चितवन अटोमोबाइल एसोसिएसन र चितवन अटोमोबाइल डिलर एसोसिएसनको यो बृहत चितवन अटो शो 2026 हिजो भव्य रूपमा समुद्घाटन भइसकेको छ। बागमती प्रदेशका माननीय मुख्यमन्त्रीज्यूबाट समुद्घाटन भएको कार्यक्रममा लगभग हिजो एकदम फ्लो, मानिसको फ्लो, भिजिटरको फ्लो म्याक्सिमम थियो। लगभग हामी 70वटा स्टल चाहिँ अलमोस्ट बुक छौँ। साना गरेर तिनवटा हलमा पुरै बुक छौँ। आजसम्म पनि स्टलको लागि चाहिँ बुकिङको लागि आउने क्रम जारी छ, तैपनि स्पेस मिल्यो भने हामी त्यो पनि तयारीमा छौँ। हिजो मात्र समुद्घाटनको दिन टाटा मोटरले तिनवटा गाडी चाहिँ कि ह्यान्डओभर गरिसकेको छ। लगायतका अरू कम्पनीहरूले धेरै गाडीहरू सबै लगभग हामी हिजो मात्र 25वटा भन्दा बढी गाडी चाहिँ हामी बुकिङमा गइसकेका छौँ। कि ह्यान्डओभर नै भइसकेका छ 10-12वटा गाडीहरूको। प्लस अब यहाँ आउने मानिसहरू यो आइस भेहिकल र यो उस इभीमा चाहिँ अलिकति सरकारको अहिलेको जुन किसिमको हल्ला छ त्यो हल्लाले चाहिँ अलिकति केही प्रभाव पर्ने हो कि भन्ने छ। तथापि इभी भनेको चाहिँ बिल्टिन नै तपाईँको महँगो हो। तपाईँको जम्मा नेपालमा 35-40% मात्र भन्सार छ इभीमा भने तपाईँको आइस भेहिकल त 275%भन्दा बढी छ। त्यो कारणले इभीतिर अहिले अब डिजल पेट्रोलको अलिकति रेट पनि हाई भएको हिसाबले इभीतिर अलिकति मानिसहरूको अलिकति बढी ध्यान चाहिँ छ। होइन, यो हामीले चाहिँ सोचेको भन्दा धेरै माथि गइसकेको छ सोको एउटा स्ट्यान्डर्ड चाहिँ। जुन किसिमको जस्तो काठमाडौँबाट लोकेश ओली सरहरू जस्तो इन्फ्लुएन्सरहरू आएर हाम्रो यो अहिले कभरेज गर्नुमा चाहिँ स्थानीय हामीले यहीँकै स्थानीय इन्फ्लुएन्सरहरूलाई नि यहाँ बोलाएर प्रचार प्रसारमा कुनै कमी राखेका छैनौँ। अब यसलाई चाहिँ हाम्रो तयारी अझै फर्दर डेजहरूमा चाहिँ अझै योभन्दा बढी गर्न सकिन्छ भन्ने हामीले केही चाहिँ अनुभव सँगालेका छौँ। तथापि हामीले सोचेको भन्दा लगभग नेपालको पहिलोचोटि होला, लगभग यो एयर कन्डिसन हलमा चाहिँ यो अटो सो भएको सम्भवतः फर्स्ट टाइम होला। यो किसिमको अत्याधुनिक हलमा चाहिँ पहिलोचोटि हो नेपालको।